नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म नेकपा एमालेको बारेमा चर्चा गर्नेछु। नेकपा एमाले यति बेला कार्यकारी प्रमुखको भूमिका निर्वाह गरिरहेको छ, सत्तामा छ र ऊ संसदमा पनि त्यही अनुसारकै रूपमा प्रस्तुत भएको छ। भर्खरै मात्र टीआरसी विधेयक पारित भएको छ, तर संसदमा नेकपा एमालेका सांसदले केही शब्द बोलिसकेपछि त्यसले अलिकता फरक एमालेको भूमिकाप्रति अलिकता शङ्कास्पद अवस्था सिर्जना गर्यो भनेर नेताहरूले बाहिर बोलिराखेको अवस्था छ र संसदमा पनि त्यो कुरा भइराखेको छ। सँगसँगै अर्को कुरा, विशेष गरेर गठबन्धन जसरी बन्यो कङ्ग्रेस एमालेको, यो गठबन्धन बन्दै गर्दा संसदमा प्रधानमन्त्रीले भनेका कुरा 7 बुँदे जुन सहमति छ र त्यसमा पनि विशेष गरेर संविधान संशोधनको एजेन्डा जुन विषय छ, यो विषय किन अगाडि बढेको छैन? नेताहरू बाहिर त बोलिराख्नु भएको छ। मानिसहरूले के टिप्पणी गर्न लागेका छन् भने असार 17 गते राति भएको सहमति साँच्चीकै संविधान संशोधनका लागि कङ्ग्रेस र एमाले साँच्चीकै जोगिनको लागि, देशलाई बनाउनको लागि नै बनेको हो त भन्ने प्रश्न उठाएका छन्। किनकि अहिले सरकार टिकाउने ध्याउन्नमा छ भनेर प्रतिपक्षले आरोप लगाइराखेको छ। संविधान संशोधन केमा गर्ने, कसरी गर्ने, कसको सहमतिमा गर्ने भनेर प्रतिपक्ष उफ्रिरहेका बेला कङ्ग्रेसका नेतृत्वले भन्नुभएको छ, एउटा सङ्केत मिलेको छ, संविधान संशोधन गर्न सबै दलहरू मिल्ने अवस्थामा पुगेका छन्। अब यो एउटा पाटो छ। अर्को पाटो, एमाले जो अहिले कार्यकारीको भूमिकामा छ, उसले पार्टीको बैठक पनि राखेको छ, ऊ कसरी अगाडि बढिरहेको छ र टीआरसी विधेयकको विषयमा उसको बुझाइ कस्तो छ। आज म समग्र राजनीतिको विषयमा र सरकार गठन भइसकेपछि उसका कार्यशैलीको विषयमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ बाजुराबाट प्रतिनिधित्व गर्ने नेकपा एमालेका सांसद, नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य दयाल बहादुर शाही। स्वागत छ सर।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
अलिकता गाली गर्छु ल, आज बाहिर आएका कुरालाई लिएर तपाईँलाई अलिकता प्रश्न पनि गर्छु, अलिकता गाली पनि गर्छु। नेकपा एमाले संसदको ठुलो दल मध्येको एक दल सत्तामा छ। तपाईँहरू साँच्चीकै कम्युनिस्ट हो?
के तपाईँसँग लाइसेन्स छ? कम्युनिस्टको प्रमाणपत्र बाहेक तपाईँसँग लाइसेन्स छ?
प्रतिपक्षमा हुँदा र सत्ता पक्षमा हुँदा गर्ने चरित्र के यही हो? बाहिर यस्तो प्रश्न छ।
अब बाहिर कसले के प्रश्न गरे तपाईँ जस्तो जिम्मेवार मान्छेले छोप्नु उ गर्ने यहाँ पुर्याउने होइन। किन भन्दाखेरि हामी जनताको विश्वासबाट, जनताको आशीर्वादबाट, जनताको जनमतबाट प्रत्येक 5 वर्षमा कम्युनिस्ट परिचित हुँदै, कम्युनिस्ट प्रमाणित हुँदै आएका पार्टी हो। हामी कहिले 33 सिटमा पनि ओर्ल्यायौँ होला, कहिले चाहिँ दुई तिहाई नजिक पनि पुग्यौँ। यसमा हामीलाई कुनै फरक पर्दैन। हामी 2 सिटमा ओर्ले पनि नेपाली जनताको सेवा र साधना हो र दुई तिहाई भए पनि एमाले विश्वको एउटा मात्र कम्युनिस्ट पार्टी जसले शक्ति पृथकीकरणको सिद्धान्त र सर्वहारा वर्गलाई जोड्छ।
जोड्न छोड्नु भयो रे।
रे त अब सबैको इच्छा पुर्याउन नसक्दाखेरि काहीँ काहीँ कमजोरी हुनु
होइन, सर्वहारा वर्गलाई जोड्छ भन्दाखेरि बिचौलियालाई प्रश्रय दिँदै हिँड्नु भएको छ रे।
होइन, होइन। बिचौलिया यो अहिले प्रचण्डको बानी के छ भन्दाखेरि उहाँको घरबेटी शारदा प्रसाद अधिकारी भएपछि देशभक्त हुनुहुन्छ उहाँहरू। कुनै पनि उद्यमी, कुनै पनि गरिखाने वर्ग, हामी उहाँको बानी बन्दुके बानी ओढारमा बस्ने र उहाँलाई भण्डार, राजकीय भण्डारमा बस्दाखेरि उहाँले अन्तर आएन के उहाँको बानीमा। आतङ्ककारी एक किसिमको होला, आततायी अर्को किसिमको होला, प्रतिपक्ष विद्रोही एउटा मर्यादामा बस्ने विद्रोही अर्को किसिमको हुन्छ, आतङ्कवादी हुन्छ, एउटा आतङ्ककारी हुन्छ, अर्को विद्रोही हुन्छ, जो चाहिँ यी दुई काम नगरेको विद्रोही हुन्छ, त्यहाँबाट संविधानको विधिमा आएको विपक्षी हुन्छ र बहुमतमा पुगेको अथवा कम्बाइन गरेर सरकारमा पुगेको त्यो सत्तापक्ष हुन्छ। पार्टी 5 किसिमको हुन्छ, सत्तापक्ष, विपक्ष, विद्रोही, आतङ्ककारी, आतङ्कवादी। प्रचण्डमा विद्रोही मानसिकता राजकीय सुझबुझमा चाहिँ प्रधानमन्त्री हुँदाखेरि पनि आएन, उहाँ विद्रोही मानसिकताभन्दा माथि उठ्नु भएन। त्यसैले हामी अहिले रवि लामिछाने र प्रचण्डलाई कुन पाठ सिकाउन चाहन्छु भन्दाखेरि उहाँहरू झुसिल किरा जस्तो हुनुहुन्थ्यो। झुसिल किरा पहिला पुतली, पुतली पहिला झुसिल किरा हुन्छ, त्यो झुसिल किराबाट पुतली बन्छ। पुतली बनाएपछि उसले के गर्छ, यज्ञ कुण्डमा त्यो आगो देख्यो भने त्यो आगो यज्ञ कुण्डको आगो निभाउँछौँ ठान्छ, आफ्नै पखेटा
जल्छ, मर्छ।
जलेर मर्छ। एमाले यज्ञ कुण्डको आगो हो, तपाईँहरूको चाहिँ एमालेसँग ठेसिएर पुतली राम्रो भइरहोस् भन्ने चाहन्छौँ हामी। हामी त अझ जाली हालेर टाढै बस्नु हुन्छ, उहाँ के ठान्नुहुन्छ?
भनेको त्यो आगो देखाएर पुतलीलाई लोभ्याउन खोज्या तपाईँहरू?
होइन होइन, हामी यज्ञ कुण्ड आफ्नै हिसाबमा चलेको छ। तर पुतलीलाई के लाग्छ भने झुसिल किरा थिएँ, यति नौरङ्गी भइहाल्यो भन्ने उसलाई विश्वास हुँदैन कि जति उज्यालो छ त्यो आफूभन्दा चम्किलो जो छ त्यसलाई निभाउनु खोज्छ अरे कि पुतलीले। त्यो निभाउनु खोज्दाखेरि आफ्नै पखेटा उ गरेर फेरि झुसिल किरा जस्तो डेड बडी भएर मर्छ। यो झुसिल किराहरू 7.6% हुन्छ रवि लामिछानेको पार्टीको, 11%, 11.7% हुन्छ माओवादीको प्रतिनिधि सभामा, 28.3 हुन्छ एमाले, 32.3 छ काङ्ग्रेस।
माओवादीको।
32 र 28 60%ले हामीले हिजो 17 र 7 र चाहिँ 11 18%लाई हामीले प्रधानमन्त्री उप प्रधानमन्त्री दियौँ। त्यो इतिहासको छुचुन्द्रोको टाउकोमा चमेलीको तेल थियो। प्रचण्ड र रवि लामिछानेलाई प्रधानमन्त्री उप प्रधानमन्त्रीको पद छुचुन्द्रोको टाउकोमा चमेलीको तेल परेको थियो। त्यो संयोगले एकादशको कथा हो त्यो। त्यसको भएले बौखा लाएर उहाँहरू बङ्गलादेशको धुवाँ ल्याएर यहाँ रोटी सेक्नमा चाहिँ लालायत हुनुहुन्छ। तर यथार्थमा दुवैले, एकाले अमेरिकाबाट हावा ल्याएको हो, एकाले इन्डियाबाट हावा ल्याएको हो। इन्डिया र अमेरिकाबाट आएकाले छोडेका जिउँदा बाघका जुगा उखेलेर हामीले बैठकमा सजाएका बाघका छाला मात्रै हुन् अहिले रवि र प्रचण्ड। त्यो जसले पनि गनाएका मोछा पनि छोल्न सक्छ।
भनेपछि उनीहरू केही होइनन्।
उनीहरू एक भरम, एक मेड इन अमेरिका, एक मेड इन नोएडा, बुझ्नुभयो कि नै? हामीले उहाँहरूलाई भारी छुट दिएका छौँ, कुरा बुझाउनै पाएका छैन। चितवनका जनताले चारवटा विवाह गरेको त थाहै पाएर हुन्छ मान्छेले। यो कुन भर्खरको केटो अमेरिकाबाट माया गर्न आयो सोचे मान्छेले। हामीले चाहिँ एउटा जहान परिवारको मेरो मेरा दुई तिनवटा छोरा नोकरी छ, तर म छु। हामी चेक गर्दाखेरि घुँडामा चेक गरेको टाउको दुख्छ, टाउको चेक गरेको घुँडा दुख्छ। रविका तिनवटा श्रीमतीको हालत के होला ल भन्नुहोस् त। आफ्नै श्रीमतीको ख्याल नगर्ने यिनीहरू यी तमाम युवाहरूको सपना साकार गर्छन्। यो जीबी राईको फोहोरमा उम्रेको च्याउ र भारतले चाहिँ मिसन सिक्किम बनाउनुको निम्ति नोएडादेखि लिएर भारतमा प्रचण्डको लालन पालनदेखि लिएर महामहिम जयशङ्करको नेपाल आगमनसम्म हेर्दाखेरि प्रचण्डलाई हामीले लेन्डु दोर्जे भन्नु पर्थ्यो एमाले र काङ्ग्रेसहरूले। यो भारी छुट मेरो भाषा बोक्दैनन् क्या काङ्ग्रेस एमाले। मैले यो लेन्डु दोर्जे नेपाललाई सेरोगेसी आमा बनाएर एउटा लेन्डु दोर्जे रोप्न खोजेको थियो रले हामीले त्यो भ्रूण हत्या गऱ्यौँ। अब प्रचण्ड एकादेशका कथा हो।
तपाईँले यो पर्खनुहोस् न, शान्ति प्रक्रियामा ल्याउने तपाईँहरू कङ्ग्रेस एमाले सबै मिलेर पर्खनुहोस् न, पर्खनुहोस् न, पर्खनुहोस् न, पर्खनुहोस् न।
हामी संविधानमै यो त्यतिखेरको लाचारी बाध्यता हो, नत्र प्रचण्ड अब ल इन्डिया भन्नुहोस्, अझ अहिले अब हामीसँग दुई तिहाई छ, सुन्नु न।
यहाँनिर भनेको अहिलेको समस्या भनेको रवि र प्रचण्डै हो त।
अब काङ्ग्रेस सुन्नुहोस्, त्यतिखेर सुन्नु न,
पर्खनुहोस् न, अहिलेको समस्या भनेको रवि र प्रचण्डै हो त।
सुन्नुहोस्। अब म भन्दैछु, उहाँहरू सुध्रिनु भएन मात्रै भन्दैछु, सुन्नु न। तपाईँको प्रश्न छ उहाँहरू किन सुध्रिनु भएन भन्दाखेरि, ल एकचोटि प्रचण्ड राम्रै मान्नुहोस्, भारतको कुनै नेताले नुवाकोटमा बसेर 18,000 मान्छे मारेको भए दिल्लीमा, दिल्लीले के गर्थ्यो होला ल भन्नुहुन्छ, यसरी लिन्थ्यो? हामीले प्रचण्डलाई भारी छुट दिएका हौँ। गिर्जाबाबु धेरै वृद्ध हुनुहुन्थ्यो, राजा तह लाउनु पर्ने, अनि इन्डियाले चाहिँ प्रचण्डलाई पालेको छ। त्यो एउटा सुझबुझपूर्ण ढङ्गले प्रचण्डको चाहिँ त्यो लेन्डुप दर्जेको भ्रूण हत्या हामीले मिलाइकन गरेका हौँ। संविधानमा दुई तिहाई छ। अब एमाले काङ्ग्रेसको एमाले विरुद्ध चस्मा उत्रियो। अब काङ्ग्रेस मान्छ भने हिजो त प्रचण्डलाई पत्याउनुको निम्ति हामीले चाहिँ जनयुद्ध भनेका थियौँ। मौका परे दुई तिहाईले माओवादी हिंसै लेख्न पनि सक्छौँ हामी संविधानमा, हिंसा थियो भन्न सक्छौँ, मान्छे मरेका थिए। झापा आन्दोलन पनि हिंसा थियो, त्यहाँ एक दुईजना मान्छे मरेका छन्, के भयो त? हिंसा हो त, युद्ध आफैमा हिंसा हो।
पर्खनुहोस्, यही तपाईँले हिंसाकै शब्द निकाल्नुभयो। माओवादीले चलाएको 10 वर्षे सशस्त्र द्वन्द्वको विषयमा सङ्क्रमणकालीन न्याय, विस्तृत शान्ति सम्झौता अब टुङ्गोमा पुग्दैछ भनेर राष्ट्रपतिले प्रमाणीकरण गरिसकेपछि संसदमा
त्यो वाहियात हो। उहाँले चुमचुम गर्यो भने दुई तिहाईको अगाडि त्यो पनि वाहियात हुन सक्छ। हामी फेरि अर्को संशोधन ल्याएर प्रचण्डको बानी के छ, फुत्काइसकेपछि अगाडि तेल मालिस गर्ने, सुमसुम्याउने, अनि मतलब पुरा गरेपछि फेरि उहाँ गर्ने। त्यो टिआरसी पार भएको भोलिपल्ट उहाँहरूको भाषा फेरिएको छ नि, त्यो हेरिने हो भने यो के फेरियो?
तपाईँहरूको पनि त फेरियो नि, हिंसा किन भने संसदमा?
एउटा हेर्नुहोस्, योगेश भट्टराई, सुन्नु न, म कुनै बेला योगेश भट्टराई र वामदेव गौतमलाई म के भन्थ्यौँ, मै दयालौँ, एमाले भित्रका माओवादी भन्थ्यौँ हामी उहाँहरूलाई।
तपाईँहरूको सोच के हो?
तर चान्सले एउटा प्रसङ्गमा कहिलेकाहीँ हिंसा भनिँदैन, त्यो हिंसा सुन्नै नहुने भन्ने हिजो गर्ने,
ल एकचोटि हिंसा भन्नुभयो, ल ठिक छ सरी भनेर अरू कुरा गर्न मिल्थेन?
अनि त्यो होइन, उहाँले धेरै कराउनु भयो,
त्यसको ब्रिफिङ पनि गर्नुभयो उहाँले।
ठिकै हो, ठिकै हो।
पर्खनुहोस् न, तपाईँहरूको नियत के छ?
उहाँ वामदेव गौतमले यो नेपालमा सुन्नुहोस्, चारजनाले
तपाईँहरूको नियत के छ? पर्खनुहोस् त, मलाई बताइदिनुहोस् त। तपाईँहरू दुईजना माओवादी र एमाले कुनै बेला एकै ठाउँमा मिलेका नेकपा बनाएका दलहरू अहिले यतिसम्म,
हामीले सुधार्ने प्रयास गरेर उहाँ सुध्रिनु भएन,
पर्खनुहोस् न, त्यो विगत छोडिदिनुहोस्, अहिले तपाईँहरूको नियत के हो?
ठिक हो। नियत माओवादी सुध्रिनुमै यो देशको भविष्य छ। फेरि सुधार्छौँ।
अनि हिंसा हिंसा भनेर मच्चाएर सुध्रिन्छ?
हिंसा न हिंसा तपाईँले गर्नु तरबार भन्दा सुन्नु, म भन्छु, म मेरो कुरा अधुरो, सुन्नु न, म शान्ति प्रक्रिया शान्तिमै आउँछु।
शान्ति प्रक्रिया, पर्खनुहोस् न, पर्खनुहोस्, मेरो कुरा सुन्नुहोस् न। विदेश अन्तर्राष्ट्रिय जगतले स्वागत गरेको कुरामा तपाईँहरूले फेरि हिंसा भनेर त्यो आगो किन सल्काएको भने?
त्यो अन्तर्राष्ट्रिय त जुन देश सिद्ध्याउनुपर्छ उसैले नोबेल पुरस्कार दिन्छन्, अन्तर्राष्ट्रियको पछाडि नलाग्नुहोस्।
ए अँ,
उनीहरूको फकाइको पछाडि लागि देश दिएका छन्। अघिल्लो वर्ष मिखाइल गोर्बाचोभलाई नोबेल पुरस्कार दिए, पछिल्लो वर्ष रुस 14 टुक्रा गरेर अहिले युक्रेन युद्ध छ। युएनले फकाएका जतिको देशको राम्रो छैन, बुझ्नुभयो कि नै? हामी के भन्छौँ भन्दाखेरि प्रचण्डलाई पढाउन बाँकी छ हामीले,
के पढाउने हो अझै?
उहाँलाई तरबारभन्दा कलम बलियो भन्ने निबन्ध लेख्न चाहन्छु। किन भन्दाखेरि जनयुद्धका कमान्डर त कहाँ छन् कहाँ छन्, बन्दुक चलाउने त अरू थिए। बाबुराम र प्रचण्ड नेता किन भयो भन्दाखेरि यिनीहरूको अरूको भन्दा दिमाग बढी चल्थ्यो, कलम बढी चल्थ्यो, त्यसैले त कमान्डर नेता भए। बन्दुक चलाउने त अरू थिए त। हरेक ठाउँमा बुद्धिको, विवेकको, कलमको, सरस्वतीको खाँचो पर्छ।
होइन, त्यो एउटा पाटो भयो।
त्यसो भएको हुनाले एक पार्टी यस्तो छ, सुन्नु न, म यहाँ भन्छु, म यहीँनिर हामी हिंसा भन्छौँ।
मेरो प्रश्न के हो भने यो विवाद तपाईँहरूले किन निकालिराख्नु भएको छ?
हामीले पनि झापा आन्दोलनमा हाम्रा नेताहरूले हतियार त उठाउनु भयो, तर त्यहाँ हिंसा भएको हामी स्वीकार्छौँ। हेर्नुहोस्, छिटपुटमा भएको मानवीय क्षतिको हामी क्षमा याचना गर्छौँ। मातृभूमिबाट निरङ्कुशता पाखा लाउनको निम्ति भएका जानी जानी अथवा अन्जानवश भएका गल्तीको हामी क्षमा याचना गर्छौँ। तर एक पार्टी यस्तो छ, जे गरे ठिक गरे भन्छ। दुनियाँमा सबै पार्टी तरबारभन्दा कलम बलियो भन्छन्।
होइन, तपाईँहरूले क्षमा याचना भन्नुहुन्छ, उहाँहरूले अहिले तपाईँहरूमा जति डिस्कस गरेका छौँ नि, जति तपाईँ बोलिराख्नु भएको छ नि, यो ल्याएको हामीले हो भन्नुहुन्छ के?
सुन्नु न, हतियारभन्दा सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न, हतियारभन्दा जे गरे ठिक गरे भन्नुहुन्छ। उहाँहरूको हाउभाउ के छ, जे गरे ठिक गरे। हतियार तरबार विचारभन्दा हतियार ठुलो। अनि यस्तो एउटा मात्रै पार्टी छ, तरबारभन्दा कलम बलियो भन्ने कुरा नमान्ने एउटा पार्टी छ, उसले चेत्न बाँकी छ।
त्यसो भए यही हिंसालाई मैले जोड्न खोजेको, तपाईँहरूले माओवादीले चलाएको सशस्त्र सङ्घर्षलाई तपाईँहरूले यसलाई जनयुद्ध भन्नुहुन्छ कि सशस्त्र सङ्घर्ष भन्नुहुन्छ कि हिंसा भन्नुहुन्छ? एमाले
यो एउटा कुरा के हो भन्दाखेरि हाम्रो सिधै हिंसा हो, हिंसा हो।
नघुमाउनुहोस्, डाइरेक्ट भन्नुहोस् न।
माओवादीले के भन्छ भन्दाखेरि हामी जनआन्दोलन लेख्दाखेरि हेर्नुहोस् है, जनआन्दोलन लगायत सम्पूर्ण घटनामा भएका ज्ञात अज्ञात सहित भन्न मिल्छ। उहाँहरू लेख्दाखेरि एउटा जनयुद्धमा त काङ्ग्रेसमा कार्यकर्ता काटिएका छन्, एमाले कार्यकर्ता जो जलाइएका छन्, हामी मान्छौँ त।
तर संविधानमा जनयुद्ध भनिएको छैन।
सशस्त्र सङ्घर्ष भनेको
सशस्त्र सङ्घर्ष त त्यो हतियार, सशस्त्र हतियार त झापाको पनि हुनसक्छ, 7 सालको जनमुक्ति मोर्चा पनि सशस्त्रै हो।
हिंसा किन भन्द्या भने मेरो प्रश्न त्यहाँनिर हो के पक्नुहोस् न, पदाधिकारी नेकपा एमालेको पदाधिकारी जस्तो मान्छे संसदमा हुनुहुन्छ, तपाईँले भन्नुभयो कि वामदेव र अस्ति बोलेको नेता भनेका त एमाले भित्रका माओवादी हुन् भनेर म आफै भने भनेर भन्नु, पर्खनुहोस् न, पर्खनुहोस् न, तर परिस्थिति त अहिले फरक छ नि त।
सङ्घर्ष ए बा पहिला मैले भने कुनै बेला हो
राष्ट्रपतिले टीआरसी विधेयक प्रमाणीकरण गर्ने, त्यसपछि संसदमा आएर हिंसा भन्ने, हिंसा भनिसकेपछि पनि त्यसलाई व्याख्या गर्ने, फेरि भनेको तपाईँले अघि भने जस्तो हिंसा नै हो माओवादीले गरेको, हामीले पनि हिंसा नै गरे हो। अब यहाँनिर टीआरसी विधेयकलाई तपाईँहरूले गिजोल्न चाहनुहुन्छ कि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन चाहनुहुन्छ कि यस्तै बोलेर तपाईँहरूले देशमा अस्थिरता र अराजकता ल्याउन चाहनुहुन्छ?
यसलाई उहाँहरूको बानी खराब हो होइन, उहाँहरूको खराब बानी हो। नेपाल एकीकरण पनि हिंसा नै हो, बुझ्नुभयो कि नै? कुनै पनि अभियानमा हिंसा जोडिन्छ, त्यो दुःख मान्नु किन भने तर्सिनु पर्ने किन कारण? त्यो त सुतिया मान्छेलाई मारे हुनाले मात्रै उहाँहरू तर्सिनु भएको हो कि, नत्र हिंसा एकीकरण अभियानमा पनि हिंसा भएको छ, नेपाल एकीकरणमा हिंसा भयो, महत्त्वपूर्ण राजनीतिक अभियानमा हिंसा जोडिन्छ, तर उहाँहरू व्यक्ति हत्यामा उत्रिएका केही पात्रहरू भएको हुनाले तर्सिएका हुन्।
अरू केही पनि होइन।
त्यही कारणले बिथोलिएको मात्रै हो, खास केही पनि होइन कि, ठुलो होइन कि, तर्सिएको।
भनेको तपाईँहरूले चाहिँ त्यही सशस्त्र सङ्घर्षै मान्नुहुन्छ माओवादीलाई?
एबा सशस्त्र हामी
त्यसो भए त्यो भनेर हिंसा गरेको यसरी आएको भनेर तपाईँहरूले एकजना व्यक्ति बोल्दैमा पार्टीले बोलेको कुरा त होइन होला नि त।
नै एउटा कुरो कृष्ण भनिन्छ नि, कृष्ण भगवान्, कृष्ण भनेको संस्कृतमा कालो हो। त्यही कुरा एउटा कालो मान्छे, तपाईँ मभन्दा अहिले तपाईँ कालो हुनुहुन्छ, काले भनिदिनु तपाईँ मलाई रिसाउनुहुन्छ, तर कुरो उही हो के, कालो त कालै हो होइन। त्यस्तै सशस्त्र भन्नुहोस् होइन,
तर उहाँले एउटा शब्द प्रयोग गर्नुभएको थियो, किन क्षमा गर्ने, पार्टीको कुरा हो, यहाँ किन माफी माग्नु पर्यो, किन सच्याउनु पर्यो, भएकै कुरा हो, पार्टीको कुरा हो भनेर भन्नुभयो कि उहाँले।
हो
के हो त्यो?
पार्टीको पनि भोग्न तयार छ। मौकाबाट धेरै यतै कुरालाई उहाँहरू ओभर गर्नुहुन्छ भने भारी छुट दिएका छौँ उहाँहरूलाई। त्यो छुट ओभर पोस्ट दियो भनेपछि यति छुट दियो कि 18,000 मान्छे इन्डियाको भारतको उक्सामा
उता जानुहोस् न, 18,000 माओवादीले मात्रै मारेको होइन, 5,000 मारे हो भन्छ उसले।
अरूले मारे, अरूले आफ्नो हिसाबले मारे होलान्, माओवादीले नोएडामा बसेर विशुद्ध रको उक्साहटमा मारेको हो, बुझ्नुभयो नि? हामीले भारी छुट त्यतिखेरको राजाको एकातिर राजाको निरङ्कुशता हो,
त्यसो भए तपाईँहरूले पर्खनुहोस् न, टीआरसी विधेयकमा पीडक र पीडित भनेको छ नि, पीडक भनेको माओवादी मात्रै हो तपाईँहरूको भाषामा? अहिले जुन भाषा तपाईँ प्रयोग गरिराख्नु भएको छ, एउटा बुद्धिजीवीले बोल्दाखेरि पर्खनुहोस् पर्खनुहोस्, तपाईँ सांसद हुनुहुन्छ, पर्खनुहोस् न, माओवादी 18,000 नोएडा बसेर मार्यो भन्दै गर्दा फेरि म माओवादी होइन है, पीडक भनेको त सत्ता पक्ष पनि छ, तात्कालीन विद्रोही पक्ष पनि छ।
यता पनि होला, जो पनि सुन्नुहोस्, पीडक कसले भन्यो? मैले माओवादी मात्रै भनेको छ हो
तर तपाईँ अहिले तपाईँको भाषामा के सुनिन्छ भन्दाखेरि माओवादी पीडक हो भन्ने सोचाउनु भएको छ क्या तपाईँले।
त्यसो होइन।
यसरी नबोल्नुहोस् न, तपाईँ सांसद हो, जिम्मेवार राष्ट्रको सांसद हो।
सुन्नुहोस्, पीडक मध्येमा माओवादीमा बढी छन्, बुझ्नु न, त्यो एमालेमा छैनन् नि, बुझ्नुभयो नि? तर्सिनु भयो।
एमाले त विद्रोह नै गरेका थिएन नि त तात्कालीन त्यो 10 वर्ष द्वन्द्वमा त माओवादी नै हो नि।
अब सुन्नु न, सुन्नु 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 पीडक, अब सुन्नु न, अब उहाँहरूको भारी छुट पाउनुभएको छ, भारी छुट पाउनुभएको छ कि
तपाईँहरूले भारी भारी भनेर किन त्यस्तो अझै पनि तल्लो लेभलमा बोलिराख्नु भएको छ?
यत्तिकै ल अमेरिकामा बसेर अमेरिकाको कुनै नागरिकले इन्डियामा बसेर 18,000 मान्छे अमेरिका मारे भए के गर्छ अमेरिकाले? यो त गरिब देश, गिरिजाबाबु र त्यतिखेरका नेताले लड्नुपर्ने राजासँग भएको हुनाले भारी छुट पाउनुभएको हो प्रचण्डले।
भनेको एमाले यो शान्ति प्रक्रिया, माओवादी संसदमा आउनु, शान्ति प्रक्रियामा आउनुमा तपाईँहरूलाई चित्त बुझिया छैन?
चित्त बुझेको, तर छुट पाउनुभएको छ मात्रै भन्यो, उहाँले भारी छुट पाउनुभएको छ उहाँको हरकत अनुसार।
ओके, ठिक छ। अब अर्को कुरा, अहिले त प्रतिपक्षमा माओवादी छ, तपाईँहरू सत्ता पक्षमा हुनुहुन्छ।
हो,
यो भन्दै गर्दाखेरि तपाईँहरूले जुन उद्देश्यका साथ समीकरण बदल्नुभयो त्यही सरकार हो। तपाईँले भन्नुभयो प्रचण्डलाई भारी छुट दियौँ भनेर फागुन 21 गते तपाईँहरू अब यो 84सम्मै जान्छौँ भनेर आउनु भएको थियो। अब म तपाईँलाई प्रश्न गर्छु, 81 असार 17 गते त्यस्तो विषम परिस्थिति के आइलाग्यो र तपाईँहरू कङ्ग्रेस र एमाले एक हुनुभयो र हुँदा खाँदाको गठबन्धन किन तोड्नुभयो?
हामीले एमाले गठबन्धन तोड्न सुरु गरेको 72 देखि हो।
हामीले चाहिँ काङ्ग्रेसकै 72देखि काङ्ग्रेसकै कायम राख्न खोजेका थियौँ। काङ्ग्रेस भागेपछि 72देखि नै हो काङ्ग्रेस। त्यो 72को देखिको प्रचण्डको भोगाई, प्रचण्ड भोगेर हामी कहाँ आएपछि त्यो 17 गते सायद जुर्न गयो। त्यति हो, अरू केही 81 होइन। 72देखि 81सम्म 9 वर्षको मा प्रचण्डले एमालेसँग मिलेर काङ्ग्रेसको टाउकोमा लट्ठी बसाउनु भयो र काङ्ग्रेसको गाँच चढेर एमालेको टाउकोमा लट्ठी बसाउनु भयो। त्यो लट्ठी बसाएर टुटुल्का गन्दा गन्दा चारवटा टुटुल्का ओलीका, चारवटा टुटुल्का देउबाका भएपछि एक ठाउँमा आउनुभएको हो। हामी बुढाहरूका टुटुल्का हामी हामीले चाहिँ अब उहाँहरूले बुढाहरूलाई यहाँभन्दा बढी टुटुल्का हामी देख्न चाहन्नौँ एमाले र काङ्ग्रेसका कार्यकर्ता, त्यति हो।
ए, प्रचण्डले बढी टुटुल्का निकाल्यो।
देउबा र ओलीको टाउकोमा जो टुटुल्का हान्नुभयो उहाँले होइन, त्यो टुटुल्का गन्दा गन्दा हैरान भयौँ हामी।
त्यो बनाएको आर्टिफिसियल टुटुल्का त थिएनन् नि।
अब प्रचण्डलाई राजनीति हानेका, राजनीतिक हिर्काइका टुटुल्का तपाईँ आफै भन्नुहोस्, बुढापाका मान्छे बालुवाटार गएको छ, भोलिपल्ट चाहिँ गुन्टा कसेर भाग्नु परेको छ होइन। त्यसैले यस्ता बङ्गलादेश त प्रचण्डले यो 7-8 वर्षमा कति ल्याउनु भयो, कति ल्याउनु भयो, त्यो बङ्गलादेशीले प्रचण्डबाट सिकेका हुन्। त्यो प्रचण्ड यहाँ ल्याउँछु भन्नु छ, त्यो होइन। सक्कली प्रचण्डलाई बाट त्यहाँका नक्कली हो त्यो। प्रचण्ड बेहोरी 18,000 मरे थिए प्रचण्डका टुटुल्का अहिले बङ्गलादेशी त बल्ल बल्ल सिक्दैछन्। हामीले प्रचण्ड सामना गरेका प्रचण्डका हड्डी पिसिया पार्टी हौँ एमाले र काङ्ग्रेस। उहाँ मुसलले पेल्नुहुन्थ्यो, हामीले उहाँलाई चाहिँ एक थोपा उहाँको शरीरको रगत नगरी मुसलले पेल्यौँ प्रचण्डलाई, एमाले र काङ्ग्रेसले। त्यति हो, बुझ्नुहोस् हो।
अहिले भनेको त्यही प्रचण्ड नै खतरा रहेछ होइन देशको लागि कि कङ्ग्रेस एमालेको लागि?
तपाईँ देशको अब तपाईँ आफै भन्नुहोस्, यति सचेत देश भएर यो नेपाल जिउँदो रहेको हो। प्रचण्डको नोएडा बासदेखि लिएर जयशङ्करको यहाँ आएको वर्षको चलखेल हेर्दाखेरि यो देश पिण्ड खाइसक्थ्यो, तर प्रचण्डको एउटा महत्त्वाकांक्षाले पिण्ड खायो, उल्टा
अहिले
दुस्वप्नले पिण्ड खायो। उहाँ देशलाई 28 29औँ प्रान्त गर्ने उहाँको
तपाईँहरू यो बोल्दै गर्दाखेरि भोलि प्रचण्डसँग तपाईँहरू सहकार्य गर्नुहुन्न, अब लक्षण त त्यस्तै देखियो त।
यसो अरू एमाले गर्छ छोड्छ अर्कै कुरा हो। मलाई माधव, झलनाथ, वामदेव, प्रचण्ड चारैजना नमस्कारको जवाब फर्काउँदैनन्, मिले पनि नमिले पनि। ओली खनालले मैले अस्ति भने, म एउटा मन्त्रीको लबिङमा गएको थिएँ, मलाई मन्त्री दिनुहोस् नदिनुहोस् मतलब भएन, यी चारजना मेरो नमस्कारको जवाब फर्काउँदैनन्, यिनीहरू मेरा बाका साथ सजियार शत्रु थिएन, तपाईँको पक्षमा बोल्छ भनेर यी चारैजना मेरो नमस्कारको जवाब फर्काउँदैनन्, आफै जान्नुहोस् भने त्यस्तै हो। हेर्नुहोस्, यिनीहरू चाहिँ फेरि आए पनि ओलीसँग यिनले चाहिँ फेरि ओलीलाई चाहिँ सुमसुम्याएर सिद्ध्याउन आए पनि प्रचण्ड र मेरो बोलचाल हुँदैन, म नमस्कार गरेर पनि म जवाब फर्काउनुहुन्न।
त्यति मन पर्दैन है तपाईँलाई प्रचण्ड?
मेरा 9वटा किताब छन्, मैले लेखेको छु। म मेरो लाइनमा एमाले र काङ्ग्रेस आए, म मेरो 65का कान्तिपुरका लेख पल्टाउनुहोस् न, म 65 सालभरिका एमाले र काङ्ग्रेस मुड
तपाईँ विगतदेखि नै विपक्ष नै हो,
नै। म प्रचण्डको सुन्नु न, आलोचक होइन, समर्थक पनि हो, तर प्रचण्डलाई सुधार्ने अभियानको म एक असल कार्यकर्ता हुँ।
आलोचकै हो तपाईँ, के हो?
तर ऊ जतिखेर सुध्रिन्छन् नि ऊ मान्छे हुन्छन्, जतिखेर मान्दैनन् त नि प्रचण्ड भइहाल्छ।
ओके, तपाईँले अघि भन्नुभयो कि टुटिल्का उठिसकेपछि गजबको भाषा प्रयोग गर्नुभयो, प्रचण्डले दुईटा बुढालाई धेरै चारवटा टुटिल्का उठाइदिए त्यही भएर मिल्या हो भन्नुभयो।
हो हो हो,
तर त्यो टुटिल्का उठ्दाखेरि त ऐया आत्था यस्तो भयो भन्न पर्ने हो नि त, तर यहाँ त टुटिल्का उठे पर्खनुहोस् न।
त्यो त उहाँहरू लौह पुरुष, सुन्नु न, ओली र देउबा लौह पुरुष हुनाले आजसम्म रोएको ऐया आत्था गरेको देखिएन, अरू भए रोइसक्थे, त्यतिसम्म सताइएको छ।
ओके, त्यसो भए जुन सात बुँदा भनेर ल्याइयो नि, टुटिल्का त त्यही सात बुँदा मात्रै देखियो, अरू त केही पनि देखिएन। मलाई दुःख दियो यसो गर्यो भन्ने त थिएन। विशेष कुरा त संविधान संशोधनको विषय थियो। यो के गर्न खोज्या?
यो संविधान संशोधन नहुन पनि सक्छ। अब एउटा कुरा के हो भन्दाखेरि हामीले थुप्रै नेता पायौँ, बीपी जस्तो चिन्तक, पुष्पलाल जस्तो कम्युनिस्ट मेनिफेस्टोहरू सिद्धान्तहरूलाई नेपालीमा नेपाली माटोमा ल्याउने, मदन भण्डारी जस्तो मार्क्स र मोन्टेस्क्यू, महासेतुङदेखि महात्मा गान्धीको लाइनलाई एउटा बहुदलीय जनवादमा उहाँले चाहिँ उ गर्नुभएको छ, त्यस्तो चिन्तक पनि हामीले पायौँ। र शेरबहादुर देउबा उहाँ नबोल्नु होला तर वचनमा पक्का, हिजो गिरिजाबाबु काङ्ग्रेस कोइराला सङ्कटमा परिरहेको कोइराला परिवारलाई नै उहाँले थेक्नुभयो र एकचोटि कोइराला राजतन्त्र गरौँ भन्ने काङ्ग्रेसमा एक अर्को किसिमको हिमको पनि उहाँले नेतृत्व गर्नुभयो, उहाँको आफ्नो होला। तर कम्युनिस्ट पार्टीमा विश्वमा के छ भन्दाखेरि कम्युनिस्ट पार्टीको नेता नमर्दासम्म अर्को नेता आउँदैन। हेर्नुहोस्, केपी ओली मात्रै हो। माधव झलनाथ वामदेवका साँठगाँठ षड्यन्त्रले रोक्दा रोक्दै पनि उहाँ चाहिँ कार्यकर्ताको आशीर्वादले जित्नुभयो। र हामी त अध्यक्ष भएर एकचोटि प्रधानमन्त्री भए मात्रै भए पुग्ला सोच्थ्यौँ, तर उहाँमा एउटा हुटुटी छ, एउटा देश बनाउने एउटा छटपटी योजना सपना छ। त्यो योजना सपना गर्न दिनुपर्छ। देउबाले पनि प्रचण्डहरूले देउबालाई सत्ता बुझाउँदाखेरि पनि देउबाले भाषण के गर्नुभयो प्रधानमन्त्री हुँदाखेरि, ओलीको पालामा विकास चाहिँ भएको छ है, उहाँ त्यसको निम्ति उहाँलाई म धन्यवाद दिन्छु भन्नुभयो। हो, त्यो विकास निर्माणको जो रोकिएको अभियान छ त्यसमा एमाले र काङ्ग्रेस अब एक ढिक्का भएर आउँ जानुपर्छ र हामीले एउटा अन्तिम परीक्षा जनताको अदालतमा दिन बाँकी छ। हामी आस्थाका उपासक हौँ, अवसरको होइन। हाम्रो मकसद निष्ठा हो, कुण्ठा होइन। हाम्रो चाहिँ प्रण मिसन हो, कमिसन होइन। यो देखाउन सक्नुपर्ने आवश्यकता छ।
सबभन्दा बढी यतातिर भयो कमिसन, सुशासनले गर्दाखेरि यसरी मिल्न बाध्य भए भन्छन्। फेरि
अब भन्न त उनीहरू के भन्छन् के भन्दैनन्।
उनीहरू होइन, आम जनताले पनि त्यो बुझ्न थाले।
आम जनता पनि अब तपाईँ एक दुईजना भेटे जतिका आम जनता हुँदैनन् होइन। प्रत्येक चुनावमा धरौटी जपत हुन्छ, गफ ठुला गर्छन् के, चुनावमा दुई तिहाई ल्याउनु नि त होइन, गफ ठुला गरेर हुँदैन। जनताको आशीर्वाद, जनताको सेवा, जनताको श्रद्धा गरेरै एमाले उठेको। हामी तिनवटा काम गर्छौँ, एउटा विकास निर्माणको सुनामी आउँछ, एउटा सामाजिक सद्भाव हामी कायम गराउँछौँ, अर्को राजनीतिक स्थिरता।
तपाईँहरूलाई त खिसीटिउरी गर्न थाले कि पक्नुहोस् न, स्थिरता जनतामा यस्तो आउँछ, विगतलाई सम्झेर अहिले सामाजिक सञ्जालमा के के गर्छन् अनि मान्छेहरू कोही हाँसेका हुन्छन्, कोही रिसाएका हुन्छन्, कोही अलिकता रिजर्भ बसेका हुन्छन्।
अब प्रचण्डले
बुद्धिजीवीले के भन्छन् भन्दाखेरि मान्छेलाई गफले मात्रै र आश्वासन दिएर मात्रै देश बन्छ, विकास निर्माण हुन्छ भन्ने हो र?
सामाजिक सञ्जालको पछाडि लाग्नुहुन्न के। हाम्रा बाबुबाजे हामी हलो जोतेर त यहाँ छौँ भने त्यो बिहानदेखि बेलुकासम्म मोबाइलै गरेर गाल गर्नेको पनि अर्थ हुँदैन। हेर्नुहोस् कसले के गर्यो त्यो यथार्थ हुँदैन। मूल कुरा मेहनतले देश बन्ने हो, विवेकले देश बन्ने हो, सामाजिक सद्भाव हामीले बिथोल्ने होइन र राजनीतिक स्थिरता। यो त अहिले हामी म प्रचण्डले अस्ति म विपक्षी दलको नेता छोड्छु पनि छोड्छु भन्नुभयो, छोड्नुपर्छ उहाँले, किन भन्नु न। यो एमाले र काङ्ग्रेस त यति प्रचण्डको आतङ्कले हामी चाहिँ उहाँको यातनाले, आतङ्क नभए यातनाले त हामी कति भइसक्यो भन्दाखेरि ल काङ्ग्रेस एकलौटी चलाओस् हामी एकलौटी समर्थन गर्छौँ, अथवा एमाले एकलौटी चलाओस् हामी बाहिरबाट समर्थन गर्ने भइसकेका छौँ। एमाले र काङ्ग्रेस त्यति वाक्क भइसक्यो उहाँदेखि। तीमध्ये कुनै दलले एक दुई ल एक दल तपाईँ चलाउनुहोस् हामी बाहिर बस्छौँ भने त उहाँको त त्यो फोस्टाको हो विपक्षी दल। अर्को भारतमा 15% नपुर्याएको हुनाले काङ्ग्रेस अहिले अघिल्लो 19मा र भाजपाले 1984को चुनावमा 1984को चुनावमा प्रमुख प्रतिपक्ष दल हुन पाएन। किन भन्दाखेरि त्यहाँको संविधानले के तोकेको छ भन्दाखेरि प्रमुख प्रतिपक्ष हुन यति प्रतिशत चाहिने। अब पर्सि संविधानमा हामी
हाम्रो दुई तिहाई छ।
दुई तिहाई छ, प्रमुख प्रतिपक्ष हुन 15% चाहिने मात्रै भन्ने के छ, उहाँको 11% मात्रै छ। त्यो त भएन, हरेक छुट पाएको हो क्या हामीले। प्रचण्डलाई कहिलेकाहीँ खेलाडी हुन्छौँ कि जित्ने टिम कन्फर्म भएपछि हार्ने टिमलाई किन मानिन्छ भन्दाखेरि अभ्यासको लागि पनि खेल्न खेल्न भनिन्छ कि त्यस्तै हो कि म खेलको एउटा कोरम पुर्याउनको निम्ति स्ट्यान्डर्डभन्दा तलका कार्य खेलाडीसँग पनि कहिलेकाहीँ खेलिन्छ क्या, त्यस्तै हो।
ए भनेको अब त्यसो भए मलाई बताउनुहोस्, अघि तपाईँले बारम्बार भनिराख्नु भएको छ संविधान संशोधनको विषयमा हिंसा भन्ने शब्द राख्न ल्याकत राख्छ अहिलेको गठबन्धनले, दुई तिहाई छ। पर्खनुहोस् है, तपाईँहरू संविधान संशोधनको कुरा गर्नुहुन्छ, समानुपातिका कुरा सबै कुराहरू चाहिँ यदि छोयो भने सडक हुन्छ, सडक तातिन्छ भनेर प्रतिपक्षले, पर्खनुहोस् न,
त्यो समानुपातिक उहाँले छोयो भने किन चाहियो, त्यो उहाँको मात्रै हो, हामीले माने हो, हामीले मानेर भएको हो, बुझ्नुभयो कि नै?
पर्खनुहोस् न, तपाईँहरू त लतारिएर आएको रे।
होइन, उहाँले संविधान बनाउने भए त 65देखि 70सम्म 120 सिट हुँदाखेरि गर्नुहुन्थ्यो।
त्यो लतारिएर आएको हो, उहाँलाई हामीले मानिदिएका हौँ। त्यो हुन्छ नि, त्यो बीजगणितमा साझा पद एउटा फाल्तु पद हुन्छ नि, त्यस्तै उहाँ फाल्तु पद हो।
तपाईँले यो भन्दै गर्दाखेरि उहाँहरूले के आरोप लाउनुहुन्छ भने तपाईँहरू ब्याक हुँदै हुनुहुन्छ, 2046-47तिर फर्किँदै हुनुहुन्छ।
अब 2046 कतितिर फर्किने हो थाहा छैन। प्रचण्डलाई राम्रोसँग लोकतन्त्रको पाठ हिजो पनि पढाएकै हौँ। विद्रोहीलाई लोकतन्त्रवादी म चुनाव लड्छु, बन्दुकलाई हिजो उहाँहरू के भन्नुहुन्थ्यो, म बहादुर सचिव हुँदाखेरि ए भेडा खलोरिया वंश बाहिर आयो भन्थे। किन चुनाव लड्ने कम्युनिस्ट हुन्छ फटा। त्यसरी कराउनेवाला चुनाव लड्न थाले, बढी सिट पनि बनायौँ कि हामीले। त्यसैले उहाँहरूलाई परेड खेलाउने हो कि हामी। एमाले भनेको प्रचण्डको गुरु पार्टी हो। त्यसले ओभर गुरुले त्यो अहिलेको जस्तो चेला बनाउनु भएन कि, पुरानो गुरुकुलको शिक्षा चेला बनाउनु भएन, बाँकी छ।
तपाईँहरू हामी मेन हौँ भन्ने हो।
मेन हो भन्ने अब हामीले भन्ने हो र जनताको आशीर्वादले भनेको छ त।
यस्तै भाषाले चाहिँ जनताले अब विश्वास गर्लान्, यस्तै बोलीले तपाईँहरूलाई राम्रो मान्लान्।
होइन होइन होइन, केही भाषा के छ प्रचण्डलाई जनता त अरू भन्छन् के, अरू सोझा साझालाई ठग्नु ठगियो, ठगलाई ठग्नु बहादुरी भनिन्छ, बुझ्नुभयो नि। प्रचण्डले सेनापति राख्नु भएन, दुईवटा प्रधान न्यायाधीश राख्नु भएन, एमाले र काङ्ग्रेसका दुई ठुला पार्टीका सरकारमा राख्ने, कसैसँग नगरेको उहाँ टोले गुन्डा टाइपको राजनीति गरेर राख्नुभएको छ नि। त्यसलाई कहिलेकाहीँ उहाँभन्दा ठुलो अर्को गुन्डा 60 गुन्डा 45 वर्षबाट 60को गयो भने 18-25को आयो भनेपछि अनि त्यो भूतपूर्व बुढो भइहाल्छ कि।
भनेको अब त्यसो पर्खनुहोस् न, त प्रचण्डैतिर नजानुहोस्।
प्राध्यापक सुन्नु न, सङ्गीतकार
मैले भनेको दुई तिहाईको दम्बमा गणतन्त्र पर्खनुहोस् न। एमालेको केन्द्रीय कमिटीको बैठक बसिराखेको छ, महासमितिका निर्णयहरूलाई पास गर्ने भनेर उसले निर्णय गरेको अवस्था छ, के के हुन्छ त्यो थाहा छैन। तपाईँहरू भन्दै हुनुहुन्छ दुई तिहाई छ हाम्रो, 60% भन्दा बढी छ हाम्रो, होइन? यो भन्दै गर्दाखेरि गणतन्त्रको विषय तपाईँको नेतृत्वलाई जहिले पनि आरोप आउँछ गणतन्त्र बयलगाडा हो भन्ने एउटा पाटो, एमाले गणतन्त्र स्वीकारेको छैन, सङ्घीयता स्वीकारेको छैन भन्ने अर्को पाटो, कङ्ग्रेसमा पनि त्यो छ। यिनै यिनै दल मिल्दाखेरि कतै तपाईँहरू ब्याक त हुँदै हुनुहुन्न भनेर चाहिँ बाहिर प्रश्न गर्दैछन् कि यसको वास्तविकता के हो बताउनुहोस् त।
त्यो प्रश्न गर्नेवाला माओवादीको कुनै पनि डक्ट्रिनले के भनेको छैन भन्दाखेरि शक्ति पृथकीकरणको सिद्धान्त संसदीय व्यवस्थालाई थ्योरिकल्ली ढङ्गले स्वीकारेको छैन। हामीले जनताको बहुदलीय जनवादमा सुन्नु स्वीकारेको होइन, हाम्रो डक्ट्रिन नै हो।
हामीले स्वीकार्यौँ।
डक्ट्रिन के छ? मार्क्सवादबाट वर्ग सङ्घर्ष होइन, अनि द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद हुन्छ, अनि मजदुरहरूको पक्षधरता हुन्छ भने तपाईँको शक्ति पृथकीकरणको सिद्धान्त, मन्टेस्क्यूको शक्ति पृथकीकरणको सिद्धान्तलाई बहुदलीय जनवादले विश्वको कुनै कम्युनिस्ट पार्टीले शक्ति पृथकीकरणको सिद्धान्त भन्ने स्वीकारेको छैन, प्रचण्डले स्वीकारेका छैनन्। यो त भित्र पार्टीको मिटिङमा अरू के हुन्छ, यो संसदीय व्यवस्था भनेको भेडा टाउको देखाएर कुकुरको मासु बिक्ने ठाउँ हो, यहाँ गफ हुँदैन, यहाँ हामीले चाहिँ मान्छेलाई बेकुफ बनाउन आएका हौँ त्यति भन्छन् उनीहरू। अनि यस्ताले अनि हामीलाई प्रश्न उठाउने, त्यस्ताका पछाडि तपाईँ जस्तो विद्वत वर्ग लाग्ने
लागे होइन, उठ्या प्रश्न सोधिया तपाईँहरूलाई।
हो।
अब अर्को कुरा ठिक छ, तपाईँहरू बन्नुभएको छ देश विकासको लागि, स्थिरताको लागि भनेर भन्नुभएको छ, संविधान संशोधनका लागि, आर्थिक उन्नतिको लागि, देशलाई रोजगारी सृजना गर्नको लागि। तर अस्ति टुँडिखेलमा एउटा दृश्य देखियो, तपाईँसँग म कुरा गर्दै गर्दाखेरि, अब तपाईँ पनि उतातिरको मान्छे, गौरा थियो होला सायद होइन?
भन्नुहोस्,
गौरामा युवाहरू जसरी उफ्रिए नि,
यो दुईटा कुरा हो। हेर्नुहोस्, यो गौरा भनेको यहाँ तिन चारजना भिलेन जन्मेका
के हो त्यो? को हुन् ती भिलेन भने?
छन् के, बुझ्नुभयो न?
अह
त्यहाँभन्दा बढी नजाउँ, तिन चारजना भिलेनको पनि काम हो।
अह
अब दुई चारजना सुदूरपश्चिमका, अब सुदूरपश्चिम त्यहाँ नजानु पर्थ्यो प्रधानमन्त्री, किन जानुभयो मलाई थाहा भएन, किन भन्दा त्यहाँ काङ्ग्रेसको वर्चस्व भएको ठाउँ हो उहिलेदेखि।
अह
बिस्तारै त्यहाँ भीमरावल अलिकति पल्किनु भएको हो होइन। अनि त्यो आफ्नो एक किसिमको त्यो दुई कुण्ठाको भेट भएको हो।
दुई कुण्ठाको भेट भनेको चाहिँ भीमरावल ओली।
हुनसक्छ भीमरावललाई यसो भयो, भीमरावललाई एमाले जे गरेको छ त्यो उहाँको आवेगजन्य कामको पनि एउटा परिणाम हुनसक्छ होइन। तर बाहिर युवाको बुझाइ के छ भन्दाखेरि भीमरावल जस्तो देशभक्त व्यक्तिलाई एमाले केही गर्यो कि भन्ने युवाहरूलाई पढाएको छ। तर मूल कुरा अब त्यहाँ ओलीको अपमान भइसकेपछि होइन, भीमरावलले त्यो मेरो पनि अपमान ठान्नु पर्थ्यो। एमाले रसायनले काम गर्दासम्म है व्यक्तित्व जे पनि गर्न पाइयो होइन। त्यसैले त्यो आवेग हो, उत्तेजना हो, कसैको पनि अपमानमा कोही कसैले आनन्द मान्नु
किन आयो भन्ने चाहिँ बुझ्नु भएको छ, त्यसलाई तपाईँहरूले राजनीतिकरण नगर्नुहोस् न।
के
प्रत्येक दिन सयौंको सङ्ख्यामा एयरपोर्टमा युवाहरू विदेशिएका छन्। एउटा कुरा म भन्छु, तपाईँहरू रोजगारी सृजना गर्छु भनेर अहिलेदेखि भनेको होइन सर। 74मा यो काठमाडौँमा ग्यास पाइप ल्याउँछु भन्ने पनि तपाईँहरू नै हो, ग्यास पाइप जोडिन्छ भन्ने पनि तपाईँहरू हो, पानी जहाज त खुरुर आउँछ भन्ने पनि तपाईँहरू नै हो, पोखरासम्म त टक्क रेल गइहाल्छ उडिहाल्छ भन्ने पनि तपाईँहरू नै हो। अहिले युवा जसलाई पर्खनुहोस्, पर्खनुहोस् न, पर्खनुहोस् न, तपाईँलाई थाहा छ मैले किन सोधिराखेको छु भने यो प्रश्न, तपाईँहरू यस्ता बकमफुसे कुरा गरेर किन राजनीति गरिराख्नु भएको छ?
अब सुन्नु, मलाई थाहा छ,
युवालाई रोजगार दिन्छु, खै रोजगार कहाँ छ? यो रोजगार विदेशमा छ रोजगार? यही हो तपाईँहरूले खेल्ने राजनीति? पढे लेखेको मान्छेले बुझ्दैन
तपाईँले
के हो?
बुझ्नु भएन, उत्तेजना भइरहेको भयो। सुन्नुहोस्,
उत्तेजना कसरी भयो सर?
सुन्नु न, अमेरिका र रुसका, चिनका, इन्डियाका मान्छे अन्तरिक्षमा गइराखेका छन्। वैदेशिक सुन्नु न, पठाएका, सुन्नु न,
पठाएर गएका छन्, तपाईँहरूले किन पठाए? घरबारी बाँझो छ।
तपाईँको परिभाषै गलत छ।
कसरी गलत छ सर?
सुन्नुहोस् न, म भन्दैछु किन भन्दाखेरि उत्तर कोरियाका र अफगानिस्तानका युवाहरूले हामी विदेशमा काम गर्छौँ भने पनि काम पाएका छैन, त्यहाँ लोकतन्त्र छैन, बुझ्नुभयो नि।
कसरी गलत छ भन्नुहोस् त।
रोजगार चाहिएपछि कहाँ कहाँ मान्छे मर्दैन? घाँस काट्न गएको मान्छे बाँचेर आउँछ भन्ने ग्यारेन्टी छ, रुखमा चढेको दाउरा काट्न गएको ग्यारेन्टी छ, अनि विदेशमा गएको पछि मर्छ भन्ने ग्यारेन्टी तपाईँ कहाँबाट आयो परिभाषा?
छैन।
रोजगार दिएन भने दिएन भन्ने, स्वदेशमा होस् कि वैदेशमा होस्, नेपालको लोकतान्त्रिक छविले गर्दा युवाहरूले यहाँ जुनीभरि गरेर नकमाएको सम्पत्ति कोही 5 वर्षमा चाहिँ अस्ट्रेलिया आएर दिन्छ भने तपाईँको के गयो?
फर्किया छ?
फर्के चाहिँ फर्के त्यो संविधान तपाईँ ल्याउनु नि त, फर्किनुपर्छ भन्ने संविधान ल्याउनु नि त।
फर्किया छ? प्रश्न मलाई बताउनुहोस् न, फर्किएको छ?
त्यसो भए तपाईँ युवाहरूले आयो यसो भनौँ तपाईँहरू युवा दबाब ल्याउनु पर्छ।
कति सहज एन्सर दिनुहुन्छ के तपाईँहरू? ए सर, दयाल सर, म तपाईँलाई एउटा कुरा बताउँछु, पर्खनुहोस् न।
गएको मान्छे नेपालमा के छ, गएको मान्छे कहीँ बसाइ सराई गर्न सम्पत्ति गर्न स्वतन्त्र छ भन्ने कानुनको छिद्रले बिगाड्यो। यहाँ देशभर 65 वर्ष काम गरेर पनि उही सिमली छायामा बसेको हालत छ, होइन?
छ
5 वर्षमा उसले बिल्डिङ ठोक्यो, तर यहाँ नफर्किनेवालालाई फरार अभियुक्त बराबर इन्टरपोलमा हाल्ने कानुन बनाउनु पऱ्यो, त्यो बनाऊ। नत्र उत्तर कोरिया र अफगानिस्तानका युवाहरूले त्यो देशको छवि लोकतान्त्रिक नभएको हुनाले
कानुन बनाऊ, अरूलाई निचोरौँ, त्यही मात्रै हो।
निचोरो पनि निचोरो होइन, आफ्नो निम्ति हो नि, देशको निम्ति हो नि।
के हो त त्यसो भए?
चाहने निचोरो होइन।
देशको निम्ति पर्खनुहोस् न, एउटा युवालाई सोध्नुहोस्, पर्खनुहोस् न, अहिलेको शिक्षा सुन्नुहोस् न, अहिलेको शिक्षा रविसँग नजानुहोस् न सर, म तपाईँहरूलाई कुरा गर्दैछु, तपाईँहरू सबैभन्दा पुरानो दल।
तपाईँ एउटा यो लोकतन्त्र कति फाइदा छ सुन्नु न, सुन्नु, रवि लामिछानेले एउटा पाठ राम्रो दिनुभयो, सुन्नु न, तपाईँ सुन्नु, पुरानो नौलो एमाले काङ्ग्रेस नरहने, नयाँ कुरा हामी देश बनाऊ, ठुलो कुरा।
ओके ओके,
युवाहरू देश बनाउनुहोस्, फर्किनुहोस्। रवि लामिछाने जस्तो समस्याको पोकोलाई त सांसद बनायो भने युवाहरू आउनुहोस् नि त, स्वागत छ। 4-5 वर्ष अस्ट्रेलिया बस्नुहोस्, कमाएर आउनुहोस्, राजनीति गर्नुहोस्। एमाले त थाकिसकेको छ, यो प्रचण्ड र रवि आएर मात्रै हामी चाहिँ छोड्दैनौँ भने आयौँ। राम्रो युवा आयो भने एमालेका प्रत्येक अहिले हर्कमान तामाङ 48मा एमालेको सांसद पछि सम्बन्ध विच्छेद गरेर बस्नुभयो।
यसलाई टुङ्ग्या मैले प्रश्न गर्न खोजेको कहाँ?
एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, एमालेका कार्यकर्ता सबैसँग लड्दा लड्दा थाकिसकेका छन्। देशको निम्ति काँध थाप्ने हो भने हामी सन्यास लिन्छौँ, तर देखेका छैनौँ। एक राम्रो उत्तराधिकारी एमाले भित्रै जन्माउन एमालेका पुराना सङ्गठनहरू आतुर छन्, आउनुहोस्।
अब सर्टकटमा एन्सर दिनुहोस्।
हो,
एउटा युवा विदेश जान्छ पढ्नलाई, गाडी किन्छ, घर किन्छ। यहाँ बसेको युवा, तपाईँले भन्नुभयो नि सिमली छायामा भन्नुभयो नि अघि, कस्तो मिठो कुरा गर्नुभयो कि म बाहिर जाँदिनँ, देशमै काम गर्छु, रोजगार गरेको छु, म परिवार पालेको छु।
यहाँ गरेका पनि छन्। तपाईँले कोही कोही एक बाख्रा फारम गरेको, भैँसी फारम गरेको कसैले बोलाउनु भएको छ तपाईँले?
पर्खनुहोस् न, पर्खनुहोस् न सर, बाख्राका फारमको कुरा नगर्नुहोस् न सर।
शशि पौडेल तल गाई फारम गरेको हुनुहुन्छ बुटवलमा, उहाँलाई कहिले ल्याउनु भएको छ?
ए सर पर्खनुहोस् न, एउटाको उदाहरण नदिनुहोस् न, एउटाको मैले सबै समग्रता युवाको कुरा गर्दैछु, मैले समग्रता युवाको कुरा गर्दैछु।
हो,
प्रत्येक युवालाई सोध्नुहोस् त, तिमी किन जान लागेको विदेश भनेको यहाँ केही पनि भएन। यो फ्रस्ट्रेसन हो कि होइन?
फ्रस्ट्रेसन होइन, युवाहरूलाई पनि होइन, आधालाई धेरै सिकाउनु पनि बाँकी छ।
अझै पनि होइन भन्नुहुन्छ तपाईँहरू? के सिकाउने,
सुन्नुहोस्,
के सिकाउने? लुट्ने?
एकचोटि माओवादीले सिकायो कि एमाले र काङ्ग्रेसका युवा अथवा कुनै कर्मचारीको छोराहरू दुध किन्न जान जाँदैनन्, तर माओवादी आएर ल हाम्रो कार्यक्रममा हिँड्नु भने कहिल्यै नहिँडेको मान्छे दुई कोस टाढा हिँड्छ।
अह अह अह
त्यसैले आधा त युवाहरूको बानी पनि बिग्रिएको छ। बिहानदेखि बेलुका मोबाइल मात्रै चलाउने, गाउँमा बाउको पालो पर्खेर। म त हेर्नुहोस्, यो मैले एकचोटि 64तिर एकचोटि मलाई एक ठुलै पार्टीबाट म त्यो सदस्यता खारेज थियो, ए त्यो त्यति सिटको पार्टीमा किन बस्छ, यहाँ आयो भन्ने निम्त आयो कि मलाई पनि भने म
अह एमाले कुनै बेला 33 सिट हुँदाखेरि
अनि मैले के भने कि म यो मेरो एमाले जिउँदै आएर खान्छु होइन, कि म गाउँ गएर बाख्रा पाल्छु भन्थेँ कि। त्यसैले अलिकता यो प्रत्येक आमा बाउलाई म के भन्छु भन्दाखेरि एउटा कृषि काम, केही कामलाई रचनात्मक काममा छोराछोरीले लाउनुहोस्। पटक्कै यो ब्रोइलर कुखुरा होइन, यो कराएको सताएको, आमा बाउलाई सताउने, छोरा राज्यलाई सताउने भन्दा पनि एकै घन्टा ड्युटी।
राजनीति भनेको मनोवैज्ञानिक हुन्छ, पर्खनुहोस् न।
अब यो दौडेर मर्निङ वाक गरेर केही खेलाडी छन् भने केही कारणले पसिना आयो होला हेर्नुहोस्, अहिलेको युवाको यहाँ पसिना आएको छैन।
नत्र भने पसिना आएको छैन। पर्खनुहोस् न, मैले अघि किन जोडेको छु भने कङ्ग्रेस एमाले गरेनन् यी त चोरै हुन् भनेर बाहिर जसरी बोल्छन् नि, माओवादीले गरेन यो त चोरै हो तपाईँ भन्नुहुन्छ नि, नयाँ आए यी पनि चोरै हुन् तपाईँ भन्नुहुन्छ नि।
हो
हुँदै नभएको त होइन नि सर, हामी त टुकीमा बसेका मान्छे हो नि त, टुकीमा पढेको मान्छे हो नि त, हामी हिँडेर पढ्न गएको मान्छे हो नि, हिँडेर अर्को गाउँ।
हो, त्यहीँनिर हाम्रो एमाले र काङ्ग्रेसको गल्ती कहाँ भयो सुन्नुहोस्।
पर्खनुहोस् न, पर्खनुहोस् न।
44 सालमा म बाजुराबाट हिँडेर 9 दिन हिँडेर हेर्नुहोस्, हाट नजिक भए पो एक आधा घन्टामा फर्किन्छ, 9 दिन टाढा भए त हिँडेर जानु पऱ्यो नि, फर्किँदा 9 दिन,
18 दिन।
23 दिनमा म फर्केँ। त्यसलाई हटेरू भनिन्छ। 100 एक्लै जानु भएन, 50 40 50 जना जाने, हटेरू आए हटेरू गए भन्ने चलन थियो। अहिले मेरै गाउँमा रारा र खप्तड जोड्ने पक्की पुल बन्दैछ। अनि यो पुल चाहिँ माओवादीले बनायो त एमाले र काङ्ग्रेसले बनाए हो नि हामीले।
पक्की पुल बन्यो।
उहाँ त यहाँ के भन्छ, यो व्यवस्था अनुसार होइन, व्यवस्था होइन, एमाले र काङ्ग्रेसले बनाए, एमाले र काङ्ग्रेसले बनाए र अरू कसैले बनाए पनि बनाउन सिकाए, बुझ्नुभयो नि।
व्यक्ति नभन्नुहोस् न, व्यक्ति नभन्नुहोस् न, यो व्यवस्था आएर बन्यो। के हो त? राजनीति गर्नुहोस्, राजनीति गर्नुहोस् देशका लागि, पार्टीका लागि होइन। हो, त्यसरी बोल्नुहोस् न।
त्यसैले यो भिलेन प्रवृत्ति
हुँदै नभएको होइन, तर मनोवैज्ञानिक कस्तो पर्यो भने युवामा यो देशमा केही पनि छैन, यो किन परिराखेको छ?
होइन, त्यो होइन। एउटा बानी एक दुई यो एमाले भन्दा र काङ्ग्रेसभन्दा तलका एउटा पार्टीलाई के बानी छ भन्दाखेरि लोकतन्त्रको फल खाने, अनि त्यो खाइसकेपछि भित्र हड्डी फाल्नु पऱ्यो भनेपछि ए तेरि यो लोकतन्त्रको झ्याउ बाहिर कोठा बाहिर निक्ल्नु पऱ्यो भने अझ फेरि लोकतन्त्रले धारे लाउने एक थरी प्रवृत्तिलाई
टुँडिखेलमा देखियो प्रवृत्ति, तपाईँहरूले भन्नुभयो ठ्याक्कै अधिनायकवाद भयो भनेर धेरैले टीका टिप्पणी गरेका छन्, युवाहरूलाई पक्राउ गर्नुभयो, त्यही हो लोकतन्त्र
युवाहरूले पनि त यसो आवेग कसैको पनि राम्रो होइन, होइन, आवेग कसैको पनि राम्रो होइन।
होइन?
यसको मतलब लोकतन्त्रमा हामी सबै सुरक्षित छौँ, हामी सबैको सम्मान गर्छौँ, हामी सामाजिक सद्भाव बिथोल्दैनौँ, हामी विकास निर्माणको सुनामी ल्याउँछौँ र राजनीतिक स्थिरताले देश, अस्थिरताले देश थिलाथिला भयो, राजनीतिक स्थिरता आवश्यक छ भनेर यो सरकार, यो दुई ठुला जनआन्दोलनकारी दुई ठुला दल एक ठाउँमा छन्। युवाहरूलाई अलिकता आशावादी हुन, मेहनत गर्न र देश हामीले नै बनाउने, अरूलाई गाल गरेर हुने कुरा होइन।
पर्खनुहोस्, तपाईँहरू ठुला दल हुनुहुन्छ, हाम्रो विकेन्द्रित शासन छ, सङ्घीय होइन, प्रदेश स्थानीय, केन्द्रमा शासन सत्ता चेन्ज हुने बित्तिकै प्रदेशमा पनि भयो। जनतालाई हामी आशा डेलिभरी दिन्छौँ, हामी गर्छौँ भन्दै गर्दाखेरि 1.5 महिना लगभग पुग्यो होइन यो सरकार, तर जनताले किन त्यो आभास गर्न सकेका छैनन् र प्रदेशमा तपाईँहरूले अझै सरकार किन निर्माण गर्न सक्नु भएको छैन र सरकार अहिले किन काम गर्न सकिराखेको छैन, के कारणले यसलाई रोकिराखेको छ, 2/3 छ, किन अगाडि बढ्न सकेको छैन भनेर बाहिर प्रश्न छ। यसको एन्सर के हो?
यो एउटा होमवर्क र बजेटहरू, अब बजेट कस्तो थियो भन्दाखेरि साना
सर्टकटमा बताउनु होला, समय कम छ, एकदमै कम छ।
दलमुखी बजेटलाई मैले अस्ति हाउसमा पनि भने, साना दलमुखी बजेटलाई जनमुखी बनाउन होमवर्कमा हरेक सरकारहरू छन्। हिजो के थियो, माओवादीका 21 32 जना, रासोपाका 21 जना, उनलाई थामथुम बनाउनुको निम्ति, सांसदलाई पत्याउनुको निम्ति बनाएको बजेटलाई अब जनमुखी बजेट बनाउने एउटा होमवर्कमा छ सरकार। यसलाई चाहिँ आँधी आउनको अगाडिको एउटा सन्नाटा ठान्नुहोस्
सन्नाटा नै हो यो, आधी नै आउनेवाला छ, खुसी हौ, सुनामी नै हुन्छ।
हो। विकास निर्माणको सुनामी नै हुन्छ, सुनामी नै हुन्छ, बुझ्नुभयो नि?
पर्खनुहोस् है, यो मैले रेकर्ड गरेर राखिरहेको छु, कुनै बेला सुनाउला तपाईँलाई।
हो, सुनामी नै हुन्छ हो। किन भन्दाखेरि एमाले र काङ्ग्रेस यो मल्टी सल्ट भन्छ के, साल्ट औषधिमा दुईटा किसिमको साल्ट हाल्ने गरेको हुन्छ, त्यो हाइडोज हुन्छ, एउटाले काम नगरे अर्को। त्यसैले यो क्याप्सुल एक, दुईटा हाइडोज भएको यो मातृभूमिको रक्षाको निम्ति यो हाइडोजको औषधि हो। दुई ठुला दल बनेको, नत्र प्रतिपक्ष र सत्तापक्ष हुनुपर्ने दल एक ठाउँमा आउनु भनेको, किन भन्दाखेरि हामीले 7 सालको संविधान हर सुन्नु
तपाईँले भन्नुभयो हाइडोजको औषधि, तर जनताले के, आम बुद्धिजीवीले के भने खुट्टी हेर्दै पत्ताइयो, कार्यशैली जुन गइरहेको छ खुट्टी हेर्दै पत्याइयो।
त्यो बुझेँ, त्यो एक थरी तत्त्व थाहा छ। 7 सालको परिवर्तनलाई निराशामा बदले, 15को चाहिँ चुनावलाई निराशामा बदले, 47 48को संसदहरूलाई बनाए, मनमोहनको सरकार खाए र 62 प्रचण्ड सेनापतिमा ठोक्याउने तत्त्व पनि यही छ होइन। प्रचण्ड सरकार पनि 5 वर्ष चल्नु पर्थ्यो भन्ने मान्ने हो मान्छे। गिरिजाबाबुको सरकार पनि 5 वर्ष चल्नु पर्थ्यो र ओलीको सरकारलाई पनि 5 वर्ष चल्न दिनु पर्थ्यो। हामी र 56मा कृष्णप्रसाद भट्टराईको त्यो सरकार पनि फुलफेज चल्न दिनु पर्थ्यो। त्यसैले हामीले एउटा यो
त्यो फुल फेजै चल्न नदिने किन? 74 पछि नेकपा भयो, एकदम करिब 2/3 थियो, त्यो पनि फुल फेज गएन।
त्यो सुर्खेत बुलबुल ताल भन्छ नि, त्यही बेला मै सानो हुनाले त्यही बेला हाम्रो परिपक्वता, हाम्रो असहिष्णुता सानो थियो। अहिले हाम्रो सहिष्णुता र परिपक्वता ठुलो भएको छ। हामी थुप्रै उतार चढाव, हामीले राजावादी भोग्यौँ, मायावादी भोग्यौँ, छिमेकीका चलखेल भोग्यौँ होइन।
मुख्य प्रतिस्पर्धी दल संसदका दुई ठुला दल अहिले सरकारमा छन्, 84सम्म स्थिर सरकार दिन्छौँ भनेका छन्। एक आपसका पर्खनुहोस् न, पर्खनुहोस्, एक आपसका प्रतिस्पर्धी दल हुन्।
84 मात्रै होइन, यो 94सम्म चल्छ
चुनावमा अब कङ्ग्रेसलाई गाली नगरिकन एमालेलाई भोट आउँदैन, एमालेलाई गाली नगरिकन कङ्ग्रेसको भोट आउँदैन।
होइन।
अब गाली भनेको चाहिँ रवि र प्रचण्डमाथि खन्नेर तपाईँहरू अगाडि बढ्ने हो के हो त?
होइन, त्यसो पनि होइन, गाली नै
त्यसो भए त प्रतिस्पर्धी तपाईँहरू, मेन प्रतिस्पर्धी तपाईँहरू दुईजना हो नि त।
हामी अब तालीको खेती गर्छौँ। जनताबाट यी दुई दलले राम्रो गरे, ती दुई दलका उम्मेदवारमध्ये को राम्रा छन् ती जित्लान् होइन। तर हामी अब तालीको खेती हुन्छ, जनताको आशीर्वाद बटुल्ने।
ए तालीको खेती हुन्छ भनेको अब कङ्ग्रेसले एमालेलाई गाली गर्दैन, एमाले कङ्ग्रेसलाई गाली गर्दैन।
त्यसो त्यो हो, हामी जनताबाट ताली पाउने खेती गर्छौँ।
पर्खनुहोस्, ताली पाउने खेती गर्नुहुन्छ त्यो एउटा पाटो छ। मेरो प्रश्न कहाँनिर हो भने विगत हामी हेरेको सानैदेखि हेर्दै आएको कङ्ग्रेसले एमालेको गाली गर्ने, एमालेलाई गाली गर्ने, एमाले कङ्ग्रेसलाई गाली गर्ने चुनावका बेला है, अरू बेला पनि कङ्ग्रेसले यसो गर्यो उसो गर्यो उसो गर्यो भन्ने, कङ्ग्रेसले फेरि एमालेलाई एमाले यसो यसो गर्यो भनेर भन्ने जुन आरोप प्रत्यारोप चल्थ्यो नि, प्रतिस्पर्धामा त चल्छ नि त। भनेको अब त्यो प्रतिस्पर्धामा चलेको आरोप अब माओवादी र रासोपामाथि बर्सिने हो के हो त?
त्यस्तो पनि होइन। त्यो यसलाई त्यो के हो भन्दाखेरि तपाईँ र म मानव भिड्न तयार हुँदा जहाँ पनि, तर यो टेबलमा त तपाईँ र म अट्दैनौँ नि। त्यसैले एमाले र काङ्ग्रेसको फुल फेसको पूर्ण शक्तिसहितको तिक्तता, पूर्ण कटुता र प्रतिस्पर्धा यो मातृभूमि थेक्न सकेन। हामी पहिला मातृभूमिलाई मजबुत गर्छौँ, त्यसपछि प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा हुँदै रहन्छ, तर हाम्रो तिक्ततापूर्ण प्रतिस्पर्धा
जुन विगतमा थियो
थियो त्यसले 48देखि 51देखिकोले पनि त्यही तत्त्वले फाइदा लियो र अझ पनि त्यही तत्त्व फाइदा लिने देखेपछि अब सबै एमाले र काङ्ग्रेस नबुझ्लान्, तर एउटा भोगाई बुढा काङ्ग्रेसहरूको र परिपक्व एमालेहरूको आवाज त्यो छ।
लियो धेरै धेरै धन्यवाद छ सर। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद, नेकपा एमालेका केन्द्रीय सदस्य दयाल बहादुर शाही। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।